नमस्ते। अहिले हिजो मात्रै लगभग एक दुई दिन अगाडिदेखि चर्चामा छ यो 25 करोड अमेरिकी डलर र युरो एउटा ट्रकमा राखेर चीनतिर लैजाँदै गरेका समाचारहरू आए। यस्ता समाचारहरू नौलो चाहिँ होइन। क्विन्टलका क्विन्टल सुन ल्याउने, भरिया समाउने, त्यो मालिक कहिले पनि नसमाउने भनेको के भने यी पार्टीका नेताहरू नै संलग्न भएको हुनाले र यिनीहरूले नै त्यो सत्ता चलाइराखेका हुनाले त्यो सेटिङमा चाहिँ यिनीहरूले त्यो भरियालाई चाहिँ समाउने, थुन्ने होइन, अब के के मिलाएको हुन्छ यिनीहरूले, त्यसका आधारमा यिनीहरूले राष्ट्रलाई ठग्ने, समाजलाई, नेपाली जनतालाई ठग्ने, विदेशीलाई पनि ठग्ने, कसैलाई पनि यिनीहरूले ठग्न बाँकी राखेनन् यी फटाहरूले। अब यिनीहरूलाई नै नेता भनेको छ, यिनीहरूलाई नै शासनमा राखेर हामीहरू शासित हुन विवश भएका छौँ। यो नेपालीहरूको ठुलो कमजोरी हो भन्ने लाग्छ मलाई। त यो पछिल्लो समय राजाको स्वागतमा पोखराबाट राजा काठमाडौँ आउँदाखेरि जुन प्रकारको नेपालीहरूले उत्साहजनक ढङ्गले लाखौँ नेपालीहरू सडकमा आएर जब राजाको स्वागत गरे एयरपोर्टबाट, त्यसपछि यी पार्टीका नेताहरूको होस उडिसकेका छ। यिनीहरूले विवेक गुमाइसकेका छन्। यिनीहरूले के भन्न हुने के भन्न नहुने यिनीहरूलाई आफ्नो हैसियत पनि थाहा छैन। जसलाई आफ्नो हैसियतको कुनै मतलब हुँदैन, आफ्नो इज्जतको ख्याल गर्दैन, त्यसले अरूलाई इज्जत गरेन, अर्काको हैसियत के हो भन्ने कुरा बुझेन भन्नु त त्यो हाम्रो पनि मूर्खता हो। तर पनि यस्ता मान्छेहरू नेता बनाएछन् नेपालीहरूले, यस्ता मान्छेहरूलाई देशका प्रधानमन्त्री बनाएछन्, मन्त्री बनाएछन् कि त्यो भनेर साध्य छैन। अस्ति एउटा जन्तुले संसदभित्रैका चेलीबेटीहरूलाई वेश्यावृत्तिमा लगाउनु पर्यो, पैसा कमाउनु पर्यो भन्दै थियो। अब यस्ता खालका लफङ्गाहरू कस्तो व्यवस्था रहेछ यो, कस्ता लफङ्गाहरूलाई नेता बनायौँ हामीले भन्ने कुरा अहिले पनि नेपालीहरूले त्यो समीक्षा गरेको, त्यो चिन्तन मनन गरेको देखिँदैन। अहिले पनि काङ्ग्रेस, एमाले, माओवादी के के भनेर यिनीहरू उफ्रिराखेका छन्। अर्को एउटा नामुद फटा जसले चाहिँ त्यो बडा सबभन्दा बढ्ता विद्वान र के के भएको चाहिँ आवरणमा जसरी माओवादी युद्धमा आम नेपालीहरूलाई जबरजस्ती केटाकेटीहरूलाई पनि तानेर युद्धमा ल्याएर जसरी बर्बादी गरेर शासन सत्तामा पुग्यो, प्रधानमन्त्री पनि भयो बाबुराम भट्टराई, त्यो मान्छेको हिजो कि कहाँ हो त्यहाँ नाटक माइतीघर मण्डलामा मैले देखेको थिएँ। अब यस्ता खालका नाटकबाजहरू हाक्का हाक्की देशका विरुद्ध अपराध गर्ने अपराधीहरू शासनमा बसिराखेका छन् र यिनीहरू त्यो राजाको अस्तिको त्यो स्वागत जो नेपालीहरूले गरे पोखराबाट आउँदाखेरि त्यो देखेपछि यिनीहरूको होसवास उड्या छ र यिनीहरू जे मुखमा आयो त्यही बोलिराखेका छन्। यिनीहरूलाई त्यो किन त्यस्तो डर लागेको त भन्दा यिनीहरूले अपराध गरेका छन्, राष्ट्रघात गरेका छन्, जनघात गरेका छन्, देशद्रोह गरेका छन्, जनहत्या गरेका छन्, भ्रष्टाचारको त कुनै सिमानै नै छैन। त्यसो भएको हुनाले यिनीहरू राजा आयो भने हामीलाई ठोक्छ, हामीलाई जाग्छ जेलमा भन्ने डरले यिनीहरू चाहिँ राजाका विरुद्ध चाहिँ तथानाम बोलिराखेका छन् है। यो चाहिँ सुन्दाखेरि पनि त्यो के देख्नेलाई भन्दा के गर्नेलाई लाज बनाए जस्तो यी फासिस्टहरू लोकतन्त्रको आवरणमा विदेशीको एउटा कठपुतलीको रूपमा यो देशलाई बर्बाद बनाउनका निमित्त अगाडि सारिएका तत्त्वहरू आफू सत्तामा बसिराख्नका निमित्त फेरि पनि जनतालाई भड्काउन र एक प्रकारको मुठभेडको स्थिति सिर्जना गर्न यिनीहरूको दाउ अथवा त्यो रणनीतिका आधारमा यिनीहरूले काम गर्दैछ। 15 गते प्रतिरोध सभा भनेर गणतन्त्रको रक्षाको निमित्त, परिवर्तनको रक्षाको निमित्त के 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 भनेर फटाहरूले चाहिँ, म त फटा भन्छु यिनीहरूलाई, यतिका वर्षसम्म यिनीहरूले यो देशलाई बर्बाद बनाउने काम गरे अनि राजाले केही पनि भनेको छैन। राजाले मिलेर जाऊ मात्रै भनेको छ। यिनीहरूको गणतन्त्रलाई मान्दैन पनि भनेको छैन, यिनीहरूको संविधानलाई मान्दैन पनि भनेको छैन, यो व्यवस्थाका विरुद्ध म उभिन्छु पनि भनेको छैन, केही पनि भनेको छैन। राजाले बारम्बार मिलेर जाउँ, कसैलाई निषेध नगरौँ, निषेधको राजनीति गर्नु राम्रो हुँदैन, सबै मिलेर जाउँ मात्र भने हो राजाले। अहिलेसम्म अरू केही भनेको हामीले सुनेको छैनौँ। तैपनि यी दलालहरूको चाहिँ निद हराम भएको छ है। यिनीहरू चाहिँ जे मुख आयो त्यही बोल्ने ठाउँमा यिनीहरू पुगेका छन्। विवेक यिनीहरूले यसरी गुमाएका छन् कि त्यो भनेर साध्य छैन। त्यसो भएको हुनाले यिनीहरूलाई अब सजिलै यो देशको राजनीतिमा र राज्य व्यवस्थामा यिनीहरूलाई बस्न दिनु हुँदैन भन्ने आम नेपालीहरूको जनमत बलियो बनिराखेको छ र यिनीहरूका पछाडि लागेर जो फाइदा लिइरहेका तत्त्वहरू, व्यक्तिहरू, जो यिनका कार्यकर्ताहरूको रूपमा जो यिनीहरूका पछाडि लागेका छन् तिनीहरूले पनि बिस्तारै बुझ्दै जाने स्थिति पनि बन्दैछ। भोलि अप्ठ्यारो स्थिति आएको बेलामा यिनीहरू कहाँ जान्छन् त्यसको टुङ्गो छैन।
अस्ति भर्खरै सेनाले एउटा वक्तव्य जारी गर्यो, त्यो आम नेपालीहरूको तर्फबाट चाहिँ त्यो निकै आलोचना पनि भइराखेको छ। संविधानको रक्षा गर्ने, संविधानको कुरा गर्ने काम चाहिँ नेपाली सेनाको नेतृत्वबाट बारम्बार भइरहेको छ। देशको रक्षा गर्ने कुरा चाहिँ त्यो त्यति हुँदैन, त संविधानको रक्षा गर्ने के के दायित्वको कुरा गर्छ नेपाली सेनाले। परिस्थिति अप्ठ्यारो पऱ्यो भने नेपाली सेनाले के गर्नुपर्ने भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ, उसले गर्ला नगर्ला, गरेन भने उसको संस्थाप्रति नेपालीहरूको भरोसा, अरू जो अहिले चाहिँ प्रश्न उठिराखेको छ र भरोसा टुटिराखेको छ है, त्यो भोलि अरू टुट्दै जाला, के हुन्छ त्यो संस्थाको जिम्मेवार ठाउँमा बसेर त्यसको नेतृत्व गर्ने त्यो सेनापतिहरूले, जज साहबहरूले बुझ्ने कुरा हो, त्यो मैले बुझ्ने कुरा होइन। मैले त बारम्बार उनीहरूलाई भन्दै आएँ, देश महत्त्वपूर्ण कुरा हो, संविधान भन्ने कुरा, विधि व्यवस्था भन्ने कुरा आउने जाने हुन्छन्, त देश एकचोटि गइसक्यो भने फेरि फर्केर आउँदैन, ल्याउन मुस्किल हुन्छ है भनेर मैले बारम्बार भनेको हुँ। मैले भन्दा भन्दै 5जना सेनापतिहरूले जागिर खाएर होइन, पेन्सन पकाएर पैसाका पोका पारेर तिनीहरू घरतिर गए। अब अर्को पनि आयो, अर्को जाला, अर्को आउला, अर्को जाला, देश रहेपछि हुने हो उनीहरू पनि सेनापति। देश रहेन भने कतै कुल्ली गर्ला। नेपालीहरूको बुद्धि चाहिँ नेपालीहरूको कुल्ली नै हुने हो। देश चलाउने, देशको मालिक हुने होइन, सेनापति हुने, के के पति हुनेहरूले चाहिँ आफ्नो देश कुन अप्ठ्यारो स्थितिमा पर्यो भन्ने कुरा त्यो उनीहरूले नजान्नु नबुझ्नु त्यो विवेकहीनताको पराकाष्ठा हो भन्छु म। त मैले अघि एकजना विद्वानको मैले कुरा सुनेको थिएँ कि अब राज संस्थाको पक्षमा जसरी नेपालीहरू उभिएका छन्, राजाले कसैले आह्वान गरेको छैन। राजाले त खालि देशको रक्षाका लागि, राष्ट्रियता कायम राख्नका लागि र यो देशलाई समृद्धिको मार्गमा लैजानका लागि अब हामीलाई साथ दिनुहोस् भनेर अपिल मात्रै गरेको हो त्यो। अब म साँच्चीकै अब मुलुकलाई काँध हाल्नका निमित्त म अग्रसर हुन्छु, अब म छोड्दिनँ भन्ने ढङ्गले राजाको, मेरो भाषा होइन, राजाको आफ्नो भाषा हुन्छ। त्यसरी अझ थप राजाले कुनै कडा वक्तव्य दिने हो र राजा स्वयं चाहिँ मुलुकलाई लिड गर्नका निमित्त तयार छु म भन्ने हो भने के स्थिति होला है, यिनीहरूको कस्तो हविगत होला, यिनीहरूको जनतामा यति असन्तुष्टि छ कि त्यो भनेर साध्य छैन। त्यो विश्लेषकको मैले अघि कुरा गरेँ, उनले भन्दै थिए कि सेना भनेको, नेपालको अहिलेको सेना भनेको कि दलका नेताहरूको पक्षमा चाहिँ जनताहरू आए, सडकमा आए भने पनि उसले त्यही ढङ्गले हेर्छ, बुझ्छ, र राज संस्थाको पक्षमा चाहिँ जनताले चाहिँ सडक ततायो भने पनि त्यही ढङ्गले हेर्छ। उनीहरूले उदाहरण दिएर उनले भनेका थिए, के अरे बङ्गलादेशबाट शेख हसिना भागेको कुरा होइन, चाउचेस्की भागेको कुरा के के उनले उदाहरण दिइराखेका थिए। हो, भोलि सेनाले सुरक्षा गर्न सक्दिनँ भन्दा बित्तिकै यिनीहरूले भाग्नुपर्ने हुन्छ, तर भाग्ने ठाउँ कहीँ पनि छैन यिनीहरूको अहिले। यिनीहरूलाई चिनमा गएर बस्न दिँदैन, भारत जानका निमित्त भारतीयहरूको विश्वास पनि यिनीहरूले गुमाइसकेका छन्, यिनीहरू भाग्ने ठाउँ पनि छैन। त्यसो भएको हुनाले मलाई लाग्छ यिनीहरू जसरी चिच्याइराखेका छन् त्यो स्थिति आफू भाग्नुपर्ने स्थिति आएको हुनाले यिनीहरू चिच्याइराखेका छन् भन्ने लाग्छ मलाई। मेरो आफ्नो भित्री अनुमान चाहिँ त्यो छ। र कति त नेताहरू भागिसक्यो भन्ने पनि मैले सुनिराखेको छु। सम्पत्ति पनि यिनीहरूले लुकाइसके, देशभित्र पनि यिनीहरूले कहाँ कहाँ लुकाइसके, आफ्ना नसनाथा माध्यम कहाँ कहाँ माटो मुनि, यिनीहरू त हिजोका चोरहरू हुन् नि, यिनीहरू ठगहरू हुन् नि। त्यो माओवादी युद्धको बेलामा यिनीहरूले चाहिँ लुटेको सम्पत्ति त्यो कहाँ कहाँ लुकाए, माटो मुनि कहाँ कहाँ लुकाए, कति वर्षपछि को कोले निकालेर कहाँ कहाँ गए यिनीहरू होइन। यति ठुलो अपराध गरे कि यिनीहरूले यही व्यवस्थालाई यिनीहरूले बडा गजबको व्यवस्था हामीले ल्याएको हौँ भनेर फुइँ लगाइरहेका छन् फटाहरू। त्यसो भएको हुनाले यस्ता फटाहरूका हातमा देश सुम्पिए कि नेपालीहरूले कि आजको दुर्दशा आइलागेको छ। त्यसो भएको हुनाले अब यो 15 गते नै मलाई लाग्छ छिनोपानो हुन्छ जस्तो लाग्छ, 15 गते नै, किनभने जनतामा ठुलो आवेग छ, उत्तेजना छ, आक्रोश छ यिनीहरूमाथि। यी भ्रष्टहरू रहेछन्, यी दलालहरू रहेछन्, यी तस्करहरूसँग मिलेर चाहिँ धन आर्जन गर्ने फटाहरू रहेछन्। राष्ट्रपतिको छोरा सुन तस्करीमा भेटिने, नेताहरूको नाम चाहिँ तस्करीमा भेटिने होइन, कहाँ कहाँ के के यिनको चाहिँ कनेक्सन हुन्छ। यिनीहरूले जुन ढङ्गको मुलुकप्रतिको बेइमानी र जनताप्रतिको जो गद्दारी यिनीहरूले गरे, यिनीहरूकै कारणले नेपालीहरू आज आफ्नो देश भइकन पनि धरधरी रुनुपर्ने, वृद्ध वृद्धाहरूले चाहिँ रुनुपर्ने है, आफ्ना छोराछोरीहरू बाहिर विदेशमा बेच्नुपर्ने, अनि यहाँ भएकाहरूले पानी खाउँ भन्दा पनि उनीहरूले पानी पिलाउने मान्छे छैन है। यसरी जनताका छोराछोरीहरूलाई देशभित्र बस्न नसक्ने परिस्थिति बनाएर जसका कारण चाहिँ बाहिर अरूका देशमा गएर काम गर्नु परेको छ, जीविका चाहिँ सहज बनाउनु परेको छ। अनि त्यस्ता चोरहरू, त्यस्ता फटाहरू, त्यस्ता दलालहरू, दोक्लाहरू चाहिँ लोकतन्त्रवादी हौँ हामीले बडा गजबको व्यवस्था ल्यायौँ, यो व्यवस्था चाहिँ अर्कोले खाइदिने हो कसले हो भनेर यस्तो अफवाह फैलाएर जनतालाई फेरि भड्काउन खोजिराखेका छन् र एक प्रकारको देशलाई गृहयुद्धमा फसाउने चाहिँ रणनीति यिनीहरूले गरिराखेका छन्। हामी होसियार कहाँनिर हुनुपर्छ भने विदेशीहरूको डबल स्ट्यान्ड हुन्छ, विदेशीहरूले दुईतिर खेलेको हुन्छ है। यतापट्टि राज संस्थाका पक्ष राजाले त त्यो कुरा सुन्दैनन्, विदेशीहरूको कुरा कहिले पनि सुन्दैन नेपालको राजाले। दलालहरूले जसरी सुन्छन् त्यसरी सुन्ने भइदिएको भए यी दलालहरूको अनुहारै हामीले देख्न पर्दैन थियो है। राजा नै हुन्थ्यो अहिलेसम्म सत्तामा, राजा विदेशीको कुरा सुन्दैन। तर राजाका वरिपरिका ती आउरे बाउरे भतौरेहरू होइन, कुरौटे भरौटेहरू, बिचौलियाहरूलाई कुरा सुनाएर राजालाई मिसगाइड गर्न सक्छ कसैले। त्यो कुरामा हामीले राजालाई पनि सचेत गराएका छौँ, आफ्नो ढङ्गले हामी त्यो गराउँछौँ पनि। देशको जनताको कुरा सुन्ने, माटोको आवाज सुन्ने है, नेपाली जातिको कुरा सुन्ने, विदेशीको कुरा नसुन्ने नेपालको राजाले, यो कुरा हामीले भनेका छौँ है। भेट हुँदा पनि भनेका छौँ, पब्लिकली पनि यो कुराहरू हामीले भन्दै आएका छौँ। तर यिनीहरूलाई त आफू सत्तामा बस्नका निमित्त विदेशीको कुरा सुन्ने ठाउँमा छन् यिनीहरू, सुन्न सक्छन् यिनीहरूले। कुनै पनि प्रकारको गम्भीर प्रकृतिको राष्ट्रघात, जनघात पनि यिनीहरूले गर्न सक्छन्। त्यो कुराहरू पनि बाहिर आइराखेका छ। यिनीहरू आफू बाँच्नका निमित्त यिनीहरूलाई सत्ता चाहिएको छ, सुरक्षा चाहिएको छ, सम्पत्ति चाहिएको छ। यो तिनटै कुरा, सत्ताको दुरुपयोग गर्ने, सुरक्षा अङ्गलाई दुरुपयोग गर्ने र आफूले लुटेको, विदेशीहरूलाई ठगेको र राज्यको ठगेको सम्पत्तिलाई दुरुपयोग गरेर यी आफ्ना अन्धभक्तहरूलाई दुरुपयोग गरेर यिनीहरूले देशभित्र एक प्रकारको आन्तरिक हिंसा फैलाउने दुष्प्रयास यिनीहरूबाट अब हुनसक्छ। यसबारेमा राज्यका संयन्त्रहरू चनाखो हुनुपर्छ है। भोलि सेना फस्यो भने पनि राष्ट्र फस्छ, प्रहरी फस्यो भने राष्ट्र फस्छ। अब एकजना राज्यको सुरक्षा अङ्गको कुनै कर्मचारीमाथि दखल पुगाउन हुँदैन कसैले पनि। त्यस्तो काम कहीँ न कहीँबाट पनि यिनीहरूले त्यो गराउन सक्छन्। मुलुकलाई युद्धमा फसाएपछि मात्रै विदेशीहरूले इन्भेस्ट गर्छन्, विदेशीहरूले हामीलाई साथ दिन्छन् भन्ने यी दलालहरूलाई परेको छ। विदेशीहरूले पनि त्यही चाहेको हो, किनकि यो देशलाई त समाप्त पार्नुपर्ने छ विदेशीहरूलाई। उनीहरूको डिजाइन, उनीहरूको रणनीति अनुसार नै यिनीहरूले काम गर्ने हो। त्यसो भए हुनाले म धेरै लामो विषय यो विषयमा उठान गर्नुमा आवश्यक ठान्दिनँ। अहिलेलाई खतरा छ, यी विदेशीका कठपुतलीहरूबाट देशलाई खतरा छ, नेपाली जातिलाई खतरा छ, राष्ट्रलाई, समग्र राष्ट्रको जीवनमा खतरा यिनीहरूले उत्पन्न हुने परिस्थिति निर्माण हुन सक्छ। नेपाली देश खोजेका नेपालीहरू, राज संस्था माध्यम देश खोजेका नेपालीहरू पनि एग्रेसिभ भएका छन्, आन्दोलित भएका छन् है। उनीहरूको हातमा पनि हतियार जान सक्छ भन्न सकिँदैन। घरेलु हतियार भए काफी हुन्छ है, घरेलु हतियार जान सक्छन्। दुर्गा प्रसाईले त आह्वानै गरेर घरेलु हतियार भाला तरबार खुकुरी ल्याएर आउनुहोस् भनेर उनले भनेका छन्। भनेको यो स्थिति निर्माण कसले गर्यो त भन्दा यी दलालहरू जो सत्तामा छन्, जो प्रतिपक्ष के के भनिराखेका छन् र 12 बुँदेका मतियारहरू, यिनीहरू एउटै पार्टी हो 12 बुँदेको। यिनीहरू अब केपी ओली, प्रचण्ड, देउबा एकै ठाउँमा उभिएर यिनीहरूले चाहिँ लोकतन्त्र बचाउनुपर्छ भन्यो भने पनि अब अन्यथा नमाने हुन्छ। यो एउटै दल हो, देशलाई दलदलमा फसाउने, नेपाली जातिलाई यो देशभित्र बस्न र बाँच्न नसक्ने परिस्थिति बनाउने र विदेशीहरूसँग असमान सन्धि सम्झौता गरेर आफू बाँच्ने, विदेशी अनुकूल शासन चलाउने यस्ता अपराधिक तत्त्वहरूबाट राज्य शक्ति छिन्नुपर्छ, त्यो खोज्नुपर्छ। त्यसका लागि नेपालीहरू, म त्यो दुर्गा प्रसाईले भनेको जस्तो हात हतियार ल्याएर आउनुहोस् चाहिँ म भन्न सक्दिनँ, तर तपाईँ अब आफ्नो ठाउँबाट सशक्त ढङ्गले विदेशीका दलालहरूले चलाएको शासन व्यवस्था र यिनीहरूका विरुद्ध, दलहरूका विरुद्ध प्रतिरोध गर्नका निमित्त म आम नेपालीहरूलाई अपिल गर्दछु। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।